To my channel. It's me, Navina Moktan, and if you are new, please don't forget to like, share, comment and subscribe. तपाईँहरूलाई स्वागत छ मेरो आजको अर्को नयाँ भिडियोमा। अनि after so long, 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 long time बादमा मलाई चाहिँ आज भ्लग बनाउन मन लाग्यो होइन साथीहरू। अनि आज चाहिँ मैले भ्लग बनाउन आँटेको छु। अनि आज चाहिँ आज शनिबार, अनि आज चाहिँ म बिहान बिहान रेडी भइसकेँ। अनि अहिले चाहिँ हामीहरू आज शनिबार, अनि आज स्याटरडे हामी चर्च जानुपर्ने हुन्छ। अनि हामी चाहिँ चर्चको लागि रेडी भइसक्यौँ। अनि हामी चाहिँ अहिले चाहिँ हामीले अटोको लागि वेट गरिरहेको छौँ। अनि त्यही हो साथीहरू, मलाई चाहिँ आज होइन भ्लग बनाउनु साह्रो मन लाग्यो। सो यसो कहिलेकाहीँ चाहिँ बनाऊँ न त भनेर चाहिँ आज मैले भ्लग बनाउँदैछु। अनि घाम चाहिँ कस्तो धेरै लागिरहेको छ होइन। मेरो यो आँखा चाहिँ के भइरहेछ आज साथीहरू, सुन्निरहेको छ, सायद यो फेनको हावाले गर्दाखेरि होला। यो धेरै पछाडि भिडियो, I mean vlog बनाउँदाखेरि चाहिँ कस्तो, अब म त पहिला नि त्यति त खासै त्यो अब गरिराखेको मान्छे त होइन, मतलब अब भिडियो त बनाउँथेँ तर बोल्नै जान्दिनँ क्या, धेरै बोल्नै जान्दिनँ। अनि झन् धेरै पछि गर्दाखेरि त कस्तो अड्किने क्या, के बोल्नु, के बोल्नु, के बोल्नु टाइप्सको हुँदो रहेछ होइन। अनि त्यही हो। अनि अब यस्तो भइरहेको छ, के भन्नु अनि अनि भनेको भने।
चुप! बिल्कुल चुप!
कतिजनाले मलाई मिस गर्नुभयो होला साथीहरू, मेरो भ्लगको लागि तपाईँहरूले कति धेरै पर्खिनुभयो होला अरे क्या। एनिवेज, सबैलाई अनि आज चाहिँ मैले तपाईँहरूको माझमा भिडियो लिएर आइसकेको छु। सो साथीहरू, अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आज चर्च जान्छौँ र त्यहाँ पछाडि हामी के गर्छौँ, कसो गर्छौँ, सबै कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै गर्छु। आज हाम्रो आफ्टर चर्च चाहिँ हाम्रो एक ठाउँमा जाने प्लान छ। हामी त्यहाँनिरको पनि म भिडियोहरू गर्नेछु। So guys, enjoy with me or enjoy with us, keep watching है त। सो गाइज, हामी चाहिँ अहिले जाँदैछौँ। यहाँनिर हाम्रो के अरे, बाटो देख्न सक्नुहुन्छ। यस्तो बत्तर छ, बत्तर छ, बत्तर। यसरी छोपेर हिँड्नुपर्ने हुन्छ। मेरो साथीभाइहरू यहाँ हुनुहुन्छ। आइआऊ।
भन्नुको मतलब चाहिँ बप्तिस्मा चाहिँ एकदमै तपाईँले परमेश्वरको यो प्रतिज्ञालाई तपाईँले पुरा गर्दै हुनुहुन्छ। परमेश्वरले जुन प्रतिज्ञा दिनुभएको थियो, त्यो प्रतिज्ञा पुरा गर्नको लागि तपाईँ उभिँदै हुनुहुन्छ। अनि अब यो प्रतिज्ञा पुरा गरिसकेपछि चाहिँ तपाईँको जीवनमा, मैले तपाईँलाई हिजो नै सिकाएको छु, यदि हाम्रो जीवनमा बाई मिस्टेकली कुनै कुरामा हामी चुकिपठायौँ, बाई मिस्टेकली, जानेर त हामी चुक्नु हुँदैन है, जानी जानी त हामी चुक्नु हुँदैन, पाप गर्नु हुँदैन, तर बाई मिस्टेकली हाम्रो जीवन मानिस हौँ, शरीरमा छ, कतिवटा कुरा हुन्छ, तर त्यो कुरा हुँदैछ भन्दा पनि तपाईँले यो कुरालाई चाहिँ याद राख्नुपर्छ। पश्चाताप भन्ने शब्द याद राखेर तपाईँले फर्किनुपर्छ। त्यो भएको कारणले आज तपाईँ बप्तिस्मा लिनका लागि पानीमा डुब्दै हुनुहुन्छ। अनि यो नर्मल तपाईँलाई देख्दै गर्दा, शरीरमा हामीले देख्दै गर्दा नर्मल डुब्दै हुनुहुन्छ, तर यो चाहिँ तपाईँलाई नर्मल होइन, एउटा परमेश्वरको करार र प्रतिज्ञालाई तपाईँले पुरा गर्दै हुनुहुन्छ है। तपाईँले आज डुबेदेखि उता चाहिँ तपाईँले मैले हिजो कतिवटा भाषाहरू चाहिँ के गर्नुपर्छ, हामीले मिलाउनुपर्छ। हिजोको मान्छेले मलाई छुच्चो देख्छ भने आज नम्र हुनुपर्छ। बप्तिस्मा लिइसकेपछि चाहिँ हिजो छिमेकीले केही भन्दै गर्दाखेरि चाहिँ मैले भने नि कराउँथेँ, गाली सुन्थेँ, त्यो सबै रिसलाई चाहिँ आज के गर्दै हुनुहुन्छ तपाईँले? पखाल्दै हुनुहुन्छ है, धुँदै हुनुहुन्छ। पहिला आज पखालेर प्रभुजीमा आउँदै हुनुहुन्छ है। सबै कुरा पखालेर प्रभुजीमा आउँदै हुनुहुन्छ। अनि त्यो भएकाले तपाईँको अब परिवारमा दाजु अहिले प्रभुमा आउनुभएको छन्। हामी चाहिँ अब प्रार्थना
यहाँ चाहिँ अब यर्दन नदीमा डुब्न लाग्नु भएको छ। खोइ हौ, गाउँ न साथी। येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी, क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन।
बहिनी फेरि भन्दै ल।
मैले नबिना दिदीको च्यानलमा 3वटा सब्सक्राइब गरिदिएको थिएँ।
धन्यवाद, तिनवटा सब्सक्राइबर बढाइदिएकोमा। ल हाई भन नि त यहाँ, तिम्रो पनि च्यानल छ होइन? ल उसको च्यानललाई नि गाइजहरू सब्सक्राइब हानिदिनु होला। नाम भनिदेऊ के हो?
अर्को छ।
नाम भन।
जानुका ब्लग 65।
ल ल हाई भन।
हाई।
तिमी चाहिँ मेरो सब्सक्राइबर हो कि होइन?
हो।
ए गुड, त्यसो भए।
होइन ढाँटो हो, मैले पनि दुईवटा
प्रुफ चाहियो मलाई। ल ओइ हाई।
मसँग फोनै छैन।
यिनीको पनि छ है साथीहरू, हाम्रो चर्चमा सबै भ्लगर, यो पनि भ्लगर, यो पनि भ्लगर।
म मात्र होइन।
बिच्दा अनि हाम्रो चाहिँ यहाँ चर्च अब सङ्गति स्टार्ट हुन आँटेको छ साथीहरू, यहाँनिर मान्छेहरू आउँदै हुन्छ। अनि यहाँ छौँ हामी चाहिँ। बिच्दा हाई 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 गर्नुभएको कि बाई गर्नुभएको? सच के भन्छ, ड्रेस हेर्दै हुन्छ।
रात चाहिँ यो भोज आफ्ना चेलाहरूसँग प्रभु येशूले मान्नु भएको थियो अथवा निस्तार चाडको समय थियो। निस्तार चाडको भोज खाइसक्नु भएपछि चाहिँ अन्तिममा उहाँले रोटी लिनु भएर चाहिँ
हामी चाहिँ अहिले यहाँनिर कटुसेमा आइसक्यौँ सङ्गति सकेर होइन। अनि आज हामी यहाँनिर छौँ।
अब कहाँ जाने, सब बरङ बुरुङ छिटो छिटो भयो।
यहाँ खोलेछ। मम्मी फुपू आइ।
किन पछितिर हिँड्नु हुँदैन, हाम्रो काम पनि त हुन्छ।
रिङ्की फुपू, यहाँ चाहिँ कान्छी फुपू भ्लगमा यस्तै हालिदिँदा म उस्तै छ त अनुहार। जोबे नाटक नाटक। यहाँ चाहिँ एकमात्र प्यारो भेना, हाई भेना। यहाँ चाहिँ हाम्रो एकमात्र अङ्कल, अङ्कल हाई भनिदिनु यहाँ। अङ्कल त लजाउनु भयो त हौ। यहाँ चाहिँ हाम्रो चटपटे आइसकेको छ साथीहरू। We are very very खानुस्। कस्तो हुनुहुन्छ, कस्तो अनुभव भयो खानु पाएर? अरे
चटपटे भनेको त मिठै हुन्छ, तर जस्तो भए पनि।
जस्तो भए पनि होइन।
पहिले जस्तो मिठो रहेन।
खाऊ।
ठुलो काटेको थियो र?
थियो नि,
अनि फ्रिजमा राखेर खाँदा भइहाल्छ।
पहिला चाहिँ यो के अरे कटुसेको चटपटे क्वान्टिटी धेरै हुन्थ्यो होइन। म चाहिँ कोक खान्छु ल।
म त दिउँ, हामी दिउँ खाने।
मिठो, बट अहिले चाहिँ क्वान्टिटी घटेछ।
उही तिम्रो जुत्ता क्या
आयो साथीहरू। वाउ।
जुत्ता क्या खतरा देख्यो।
यहाँ तिनजना हुन्छ।
जोएल दाईको
लु खानु है छिटो, हामी त खामै ल।
यति मागेको हो तिनवटा।
वाउ।
तिनवटा।
खाए ल।
एउटा चिस्ने होला फेरि है। खानु होला नि त।
अब एकछिनमा भेट्छु ल खाएर। सुरुमा खानुमा फोकस गर्नुपर्छ।
यहाँ छ।
खाँदै खाँदै बनाउनु हुँदैन।
कस्तो छ?
यता पनि भ्याउनु है।
ए, यता भ्याउँछु म। यता तिनजना।
कस्तो छ?
मासु हो, मिठै भइहाल्छ नि। हिजो क्या उप्रेतीको दोकानको स्टाफहरूलाई तिज मनाउनु लगेको छ घरमा। अनि यस्तो के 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 बनाउनु भएछ तिजको दर भनेर। अनि कस्तो छ खानेकुरा भनेर नानीले मासु मिठो छ, मासु चाहिँ भनेर, मासु त मिठो भइहाल्छ नि भनेर भन्दै थियो त्यस्तै। ए, अचार लाउँछु म। नभए अचार।
नेम्बाङको ठ्याक्कै उल्टो। मलाई चाहिँ मन परेन त्यहाँ बनाएँ।
यस्तो पनि त थिएन
कहाँ हौ?
त्यहाँ जग्गामा।
We are here on the tree house. यहाँ चाहिँ अलिकति डेभलपमेन्ट भएछ यस्तोहरू राखेर उता पल्लोपट्टि एउटा बनाएछ।
पर्छ हुन्छ नि हामीहरू तिनजना छिर्यौँ है।
अनि हामी चाहिँ छौँ।
खुजुरा छैन अरे। कति भयो?
यहाँ चाहिँ हाम्रो गौतम बुद्ध हुनुहुँदो रहेछ, जोइल मोक्तान हुन्छ यहाँ।
बस्नु
ढिकी च्याउ खेल्ने
त्यो बिग्रेको ढिची।
सामु आइज।
बिग्रेको ढिची कहाँ? ढिची कहाँ?
एकछिन म ढिकी च्याउ खेलिहाल्छु। ए सबैजना आउनुहोस् न त, अब अनि कोही आउनु भएको छैन। यहाँनिर चाहिँ अब हामी ढिकी च्याउ खेल्न आँटेको छौँ। यो भिडियो बनाऊ त, बस्न छिटो।
ओइ, म त डर लाग्छ।
भिडियो यत्तिकै बनाऊ ल। हामी चाहिँ अब ढिकी च्याउ। ए अब पक्रिने हो। बस छिटो, मलाई उचाल ल।
बिस्तारै बस्नु न।
त भुभुरे बस्छ, मलाई उचाल न। ल त यहाँनिर फोटो खिच्ने साथीहरू।
बाटो बनाउनु चाहिँ नानीहरू
यो गर्मीले चाहिँ बेहोस हुन आँटिसक्यो। कस्तो राम्रो छ यहाँ, टक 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 लाएर यसरी हिँड्नुपर्ने हुन्छ। ओइ स्विमिङ।
As you can all see, होइन, यहाँ चाहिँ अब पल्युसन बेसी छ। अनि भाटभटेनी आयो।
गर्मीले बेहोस हुन आँटेको छ। हालत यस्तो छ।
हरियो पत्ता पनि सेतो न सेतो भएछ धुलोले। त्यहाँ हेर्नु न।
अनि मम्मीलाई चाहिँ यता छुट्टै छ फेरि। गर्मी भइसक्यो साथीहरू, हामी चाहिँ अघि फर्केको, अहिले चाहिँ गाउँ पुगिसकेँ। यस्तो गर्मी छ फेरि आजको दिनमा, यति साह्रो गर्मी, यति साह्रो ठुलो गर्मी न यत्तिकैमा हाउस चुलाइरहेको अनि यति साह्रो गर्मी छ साथीहरू।
नबोल्नु न यो।
फेरि आजको दिनमा यति साह्रो गर्मी हुन्छ भनेर सोचेको पनि थिइनँ। केही छैन, अब हामी त झापालीहरू बानी भइसक्यौँ होइन, धुलोमा गर्मीमा यस्तो घाममा हिँड्ने हामी त पचाउन सक्छौँ, पचाउन सकिन्छ साथीहरू होइन।
धुलोमा हिँड्दा हिँड्दा
अनि तपाईँहरूतिर चाहिँ कस्तो छ गर्मी, प्लिज भन्नुहोस् होला। अनि हाम्रो भातभटेनी चाहिँ बन्दैछ है साथीहरू, यहाँ छोड्दा होइन। अनप्रोसेसिङ साथीहरू। सो साथीहरू, अनि फाइनली घर आइपुगेको अवस्था। अनि अब चाहिँ हालत पनि खराब भयो होइन।
त भएको छैन, अल्छी भयो।
यो अन्त गर्मीले नि त खराब हुन्छ नि त, टाउको दुखेको जस्तो भइरहेको छ गर्मीले होला होइन।
न खराब
अनि अब चाहिँ भिडियोलाई यहाँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू।
धुलोमा।
आजको भिडियो के कस्तो लाग्यो सबै कुराहरू अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल सबैजनाले लाइक र कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। त्यही हो, आज चाहिँ रमाइलो भयो, गर्मी यस्तो भए पनि कहिलेकाहीँ परिवारसँग यसरी घुम्न गर्न रमाइलो हुन्छ। त्यही हो साथीहरू। अनि अब चाहिँ भिडियोलाई म यहाँ एन्ड गर्छु। सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। र अब यस्तै भिडियोहरू चाहिँ म फेरि पनि ल्याउने प्रयास गर्नेछु साथीहरू। सो त्यही हो, सबैजनालाई bye bye, take care. Hello guys, यति साह्रो खुसी होइन, मैले चाहिँ अघि नै भिडियो एन्ड गर्छु भनेर भिडियो अफ गरिसकेको थिएँ, तर यहाँनिर देख्न सक्नुहुन्छ एकछिनमै घर आउनु साथ मौसम यस्तो सुहाना, यस्तो दामी भयो। अनि म चाहिँ भिडियो नबनाई नसक्ने भएँ। के गर्नुभएको म्याम?
आएर यो कति हुँदो रहेछ यो
के हो यो?
सूर्यमुखीको फुल अरे, दाना अरे।
लु भयो, यस्तो जागर छैन।
खाइ त हेर न।
अह, खाँदिनँ म। अनि यहाँनिर देख्न सक्नुहुन्छ। वाउ, कस्तो राम्रो मौसम। डन जज। यो चाहिँ लुगा छ यहाँनिर। साँच्चै हाम्रो घरमा एउटा राम्रो गुलाब पनि फुलेको छ हौ। आखे, यो मच्चा कसको? तपाईँको होइन? यसरी हावाले फाल्नु भएको छ। लुगा टिप है, लुगा। मेरो पनि पो रहेछ लुगा टिप भनेर। वाउ। अब चाहिँ पानी पर्न आँटेको छ, ठुलो परोस्, यस्तो ठुलो परोस्। अब चाहिँ एकछिन सुत्नुपर्ने हुन्छ, मस्त निन्द्रा आउँछ पानी परेपछि। ल साथीहरू,